सरकारले औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक खेती गर्न अनुमति दिने भएको छ। प्रतिनिधि सभा र राष्ट्रसभाको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री वर्षमान पुनले औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानूनी व्यवस्था मिलाइने घोषणा गरेका हुन्। अघिल्लो बजेटमा पनि गाँजा खेतीका लागि कानून बनाउने घोषणा गरिएको थियो। गाँजा खेती सम्बन्धी विधेयक यस अगाडि सांसद शेरबहादुर तामाङले दर्ता गराएका थिए। तत्कालीन सांसद तामाङले पनि गाँजा खेतीको वैधानिकताको माग गर्दै आएका थिए। औषधीय प्रयोजनका लागि गाँजा खेतीको अनुमति दिन मापदण्ड बनाउन गृह मन्त्रालयले छलफल समेत चलाएको थियो। यसो त गाँजा खेतीको वैधानिकताका विषयमा अहिले मात्रै चर्चा भएको होइन। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा पनि गाँजा खेतीलाई खुला गर्नुपर्ने विषयलाई सांसदहरूले उठाएका थिए। नेकपा एमालेका तत्कालीन सांसद शेरबहादुर तामाङ र नेकपा एकीकृत समाजवादीका तत्कालीन सांसद विरोध खतिवड़ाले गाँजा खेतीलाई खुला गर्ने सम्बन्धी गैर सरकारी विधेयक नै संसदमा दर्ता गरेका थिए। तर ती दुवै विधेयक प्रक्रियामा प्रवेश नै गरेनन्। गाँजा खेतीको वैधानिकताबारे वकालत गर्दै आएका नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङ सरकारमा बस्नेहरूको निर्णय क्षमता नहुँदा निर्णय हुन नसकेको बताउँछन्। उनले गाँजा खेतीको वैधानिकता आवश्यकता छ कि छैन भन्ने विषयमा बहस नै अब आवश्यक नै नभएको भन्दै अब निर्णय गरेर कार्यान्वयन धमाधम गर्नुपर्ने बताएका छन्। 2033 सालसम्म नेपालमा गाँजा खेती वैध थियो। संयुक्त राष्ट्रसंघले सन् 1961मा पारित गरेको The Single Convention on Narcotic Drugs 1961मा गाँजालाई लागु औषधका रूपमा परिभाषित गरिएको छ। उक्त अभिसन्धिमा हस्ताक्षर गरेपछि नेपालले पनि 2033 सालमा लागु औषध नियन्त्रण सम्बन्धी कानून बनाएर गाँजा खेतीलाई अवैध बनाएको थियो। लागु औषध नियन्त्रण ऐन 2033 पछि बनेका यससँग सम्बन्धित कानूनले गाँजालाई लागु औषधका रूपमा राख्दै आएको छ। तर अमेरिकाका विभिन्न राज्यहरू, क्यानाडा, जर्मनी लगायतले गाँजा खेतीलाई वैध बनाइसकेका छन्। तर हालसम्म नेपालमा गाँजा खेती भण्डारण, सेवन र बिक्री वितरणलाई अवैधानिक र दण्डनीय मानिन्छ। तथापि नेपालका विभिन्न क्षेत्रमा गाँजा खेती हुने गरेको छ, तर प्रहरीले मास्ने गरेको छ।